नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहका सांसदहरूले तत्काल संसद बैठक बोलाउन माग गरेका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा बसेको प्रचण्ड माधव पक्षका सांसदहरूको भेलाले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन अस्वीकार गर्ने र तत्काल संसद बैठक बोलाउन माग गर्ने निर्णय गरेको हो। बैठकले संविधान बमोजिम संसद बैठक बोलाउने समय भइसकेकोले संसद अधिवेशन बोलाउन माग गरेको नेकपाका प्रमुख सचेतक देव गुरुङले बताए।
संविधान बमोजिम संसदको अधिवेशन बोलाउनु पर्ने समय भइसकेकोले संसदको अधिवेशन अविलम्ब आह्वान गर्न यो बैठक माग गर्दछ।
बैठकले संविधान अनुसार प्रतिनिधि सभालाई विघटन गर्ने अधिकार प्रधानमन्त्रीसँग नभएको ठहर गर्दै विघटन गर्ने कदम र राष्ट्रपतिको स्वीकृतिलाई अस्वीकार गर्दै संसदको नियमित कार्य अघि बढाउन माग गरेको हो। अहिलेको परिस्थितिमा एकताबद्ध हुनु सबैमा आह्वान गरेको प्रमुख सचेतक गुरुङको भनाइ छ।
प्रधानमन्त्रीको असंवैधानिक कदमको कारण देशमा उत्पन्न विषम स्थितिमा एकताबद्ध भई संविधान, लोकतन्त्र, कम्युनिस्ट पार्टीको भविष्यको रक्षा गर्न यो बैठक दृढतापूर्वक अघि बढ्ने संकल्प गर्दछ।
प्रमुख सचेतक गुरुङले संसद विघटनको कदम विरुद्ध पार्टीले कानुनी र राजनीतिक प्रक्रिया अघि बढाउने बताएका छन्। सांसदहरूको अर्को भेला बुधबार बोलाइने पनि नेता गुरुङले बताए।